ए, यता पनि छ नि यता।
Good morning guys, welcome or welcome back to my YouTube channel. If you are new here, namaste, I am Sanam Lama from Surkhet. अहिले चाहिँ म कलेज जान लागेको, किनभने आज चाहिँ हो मेरो कलेजको फर्स्ट डे। मेरो चाहिँ फोर्थ इयर स्टार्ट भएकोदेखि म कलेज गएको छैन नि त। कलेज एक महिनापछि जाँदैछु कि। अनि यो चाहिँ हाम्रो लास्ट इयर हो, फोर्थ इयर। लास्ट इयर भएको भएर पनि अलिक स्पेसल छ। अनि म काठमाडौँ गएको बेला है मेरो साथीहरूले कलेज ड्रेसमा क्विक स्न्यापहरू हालिरहेको हुन्थे। अनि मलाई कस्तो कलेज आउन मन लागिराखेको थियो कि हुन्छ नि, अब लास्ट इयर भएको भएर पनि अलिकति स्पेसल फिल भएको जस्तो, कलेजको साथीहरूको याद आइरहेको जस्तो भइरहेको थियो। अनि मेरो अरुणा साथीले पनि मलाई बहुत मिस गरिरहेको थिइन् कि म्यासेजहरू कलहरू गरिराखेको थिइन्, कहिले आउँछौ कहिले आउँछौ। काठमाडौँ हुँदा पनि म्यासेज गरिराखेको थिइन्। एकछिनपछि अरुणा आउँछिन्। अनि मेरो चाहिँ यस्तो हेयर, यो कपाल चाहिँ मैले सोसियल मिडियाहरू कतै पनि हालेको छैन नि त। अनि यस्तो कपाल लगेर कलेज जान पनि कस्तो लाज लागिराखेको छ कि हुन्छ नि, किनभने हामी चाहिँ कलेजमा सिम्पल भएर नै जाने स्टुडेन्ट हो नि त। त्यस्तो नक्कल पारेर आजसम्म गएको थिएनौँ। यो कपाल लगेर जान यस्तो लाज लागिराखेको छ मलाई, तर पनि केही छैन। अब एकछिनमा मेरो अरुणा साथी आउँछिन्, अरुणाको वेटमा छु अनि म कलेज जान्छु। बाहिर चाहिँ पानी परिराखेको छ कि, त्यसैले हजुरहरूले ब्याकग्राउन्ड साउन्ड सुनिराख्नु भएको छ होला। Welcome. कपाल हेर न, कस्तो लाज लाग्यो कलेज जान यस्तोमा। मेरो अरुणा साथीलाई हाई भन। हल्का हो न, तिम्रो कपाल कस्तो राम्रो भएको त अनि।
राम्रो बाबु।
अरुणाको पनि फर्स्ट के अरे हेयर कटै फर्स्ट टाइम न्यु इयर।
Breakup पछि हुने।
पानी पर्यो, अब हामी कलेज जाँदैछौँ। चाहिँ आइसक्यौँ हाम्रो कलेज।
कसले आवाज
ओइ इन्द्रेणी आहा त, हेर त त्यहाँ।
तिमीलाई welcome गरे हो कि?
मलाई welcome आज हाम्रो कलेज 2 महिनापछि।
तिमी इन्द्रेणी आवाज आयो।
ऐना त कति सफा हो। This is our girls bathroom, female bathroom. आहा, कति फोहोर छ फोहोर। अरुणा नक्कल पार्दैछु।
प्रेजेन्टेसन
ब्रेक टाइम गफ गरिरहेको छौँ हामी, 2-3 महिनाको गफ। Hello guys, Tripti hi, hi Sunena. तिनी फेरि बिछाडेको।
काम गर्छिन अब यति हो। साथी, अब यही काम गर्नुपर्छ हामीहरूले।
ब्रेक टाइममा हामी यस्तो गफ हान्दैछौँ। सिसिटिभी क्यामेराले हेरिराखेको छ। गाइज, हामी चाहिँ आइसक्यौँ कलेजबाट। यो दुईजनाले मलाई टुरको कुरा सुनाएर जेलस बनाइरहेछन्, किनभने म टुर जान पाइनँ भनेर। म पनि जेलस छैन, म पनि काठमाडौँ घुमेँ त मस्तले।
लास्टै लास्टै रमाइलो।
अरू के भन्न चाहनुहुन्छ?
अरू उता पनि
जनता जान्न चाहन्छन्।
लाज लाग्यो दुर्गालाई।
हो? 10:50मा हामी आइसक्यौँ। गाइज, हाम्रो ड्रेस चाहिँ फर्स्ट इयरको ड्रेस हो। फोर्थमा गयो भने दिमागै फोर्थ फोर्थ भइरहेको।
दिमागै फोर्थ।
हामीले फर्स्ट इयरमा सिलाएको ड्रेस अझै टिकिरहेछ हाम्रो। हामी न मोटा छौँ न दुब्ला छौँ न अग्लो भएको छौँ। अग्लो त हुन्न। आज कलेज आउनु पाएर म कति खुसी भएको छु। दुर्गालाई भेट्न पाएर झन् खुसी। हाँस्ने अनि।
बिहोस होला नि फेरि एक दुईवटा मान्छे।
बेहोस भएर फेरि फिदा होला नि फेरि।
फिदै त हुन्न नि अरू कोही पनि के गर्नु।
म यता बस्छु, बाई।
आज नयाँ।
बाई बाई गाइस, भोलि भेटौँ ल।
2,000 years later.
Hi guys, अहिले चाहिँ हामी आन्टीको घर जाँदैछौँ, किनभने आन्टीको सासूको डेथ भएको थियो नि त, हजुरआमा बित्नु भएको थियो। अनि आज चाहिँ पिपल पानी हाल्ने हो, त्यसैले मेरो मम्मीहरू पनि आउनुभएको छ। ए मिसुले मलाई चिप्स दिने अरे, रेजी पनि आएको छिन्।
Thank you.
Welcome भन।
Good welcome.
खै त निनीलाई?
अर्को निनीलाई खै।
Thank you. तिमीहरू मैले कति गरेको थिएनौँ र हामी नबोल्ने भनेर। मेरो मम्मी पनि फुलको दिवानी हेर्दै हुन्छ। हामी चाहिँ बुलबुले जाने हो अहिले।
पिपल पानी हाल्नलाई।
लाउनुहोस्।
फुलहरू हेर्नु न गाइस, म जहिले हेर्छु।
लाउनुहोस्।
Thank you. कानमा राखिदिनु न।
ल मिस्टर, तिमी पनि लाउने? तिम्रो कपालै छैन के लाग्छ?
रेजु बहिनी मेरो माया मानेर आइसक्यो भेट्न।
गाइस, म माया मानेर आइसकेँ।
मोटा छु भनेर खुसी भएको छु, तर रेजुले मलाई
दुब्लाउनु भएको के?
म दुब्लाएर गाइस। अनि खै त मलाई गाला मात्र, तिम्रो र मेरो गाला मात्र लाग्छ यार।
म मोटा छु होला। गाला मात्रै सरी लाग्दैन भाइ, जति खायो भने यस्तै हो।
शरीर हेर्नु न हाम्रो गाइस, Zero figure. वा मिठी खान जाऊँ कि? आऊ न, आऊ न छिटो। नखाने मिठी? मिठी नखाने किन? मिठी खान जाऊँ भनेको नखाने बिरामी भइन्छ अरे। कसले भनेको? कसले भनेको भनेको आमाले भन्नुभएको अरे। आऊ छिटो, फन पार्क जाऊँ के दिदी? तपाईँ र म फन पार्क जाऊँ भने होइन र? आऊ फन पार्क जाऊँ। फन पार्क जाऊँ। यो छ हाम्रो आन्टीको घरको बुलबुले। रामाको फोटो राखिसकेको छ। This is our बुलबुले, सुर्खेतको बुलबुले, सुर्खेत बुलबुले ताल। Wow, nice view. हजुर,
Yes guys, I love you. I love you.
तिमीहरूकै जस्तो कलर छ। I love you.
I love you. I love you.
म पनि डब है।
पछि चाहिँ चराउन जानुभयो कि दिदी? डग चराउन जानुभयो
मेरो नयाँ रोजगार पाइसकेँ कि मैले।
बुलबुलेमा?
छिटो हिँड, आकाशतिर हेर्छ नि त यिनीहरू त।
कस्तो गर दिदी?
छिटो हिँड छिटो।
ए, यता पनि छ नि यता। त्यसले टोक्छ क्या, यिनीहरूले टोक्ने छ। हँ? के अर्कै हिँड्छ नि त भाइ दिदी?
के थाहा त? लौ तिमीहरूलाई फुल।
हाम्रो रुई ऊ त्यहाँ छ, ऊ त्यहाँ।
रुई
बेलौती चोर्न जाँदै हुनुहुन्छ हाम्रो मिस।
पुग्दैन हामी, हाइट पुग्दैन,
चोर्ने त भन्नुभएको रहेछ,
हाइटले धोका दियो।
हाइटले धोका दियो। यस्तो हरियाली
अनि बिहान तर कस्तो शान्त हुँदो रहेछ, घुम्छु न।
बुलबुलेको रोडैमा सरर।
सुर्खेत बुलबुले झन्डा।
यस्तो छ गाइज, मेरो यो व्हाइट कपडामा लाग्छ भनेर मैले समात्नुपर्छ।
यता पनि बनिसकेको रहेछ नि, कति पछि आएर कि।
यो
शनिबार बिदाको दिन यति प्याक हुन्छ कि।
शनिबार अलि दिउँसोतिर हुन्छ होला कि, बिहान बिहान चाहिँ।
अहिले चाहिँ शान्त रहेछ है खासमा।
यहाँ आएपछि मलाई भाउजूहरूसँग आएको याद आयो यार।
म थिएन त्यतिखेर, काठमाडौँ गएको थिएँ, मजा आएको भ्लग हेरेको थिएँ।
तपाईँ आउनु थिएन? ए अनि यस्तो फोहोर पानी हुन्छ है गाइस, यो चाहिँ म हजुरहरूलाई भनिदिइहाल्छु।
यता फोहोर चाहिँ यता सफा छ होला।
आजभोलि उता सफा छ, नत्र भने त पहिला कस्तो।
यो भर्खर बनेको हो नि त, अब सफा गर्छ होला।
ए अब सफा गर्छ होला है।
कमल फुलको त्यो रहेछ क्या त्यहाँ सानो क्या।
कहाँ? ऊ त्यो बिरुवा होइन? कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा, अरे माया।
पिपल पानी हाल्न आएको मान्छे खुसी भएको हुन त अब धेरै भइसक्यो।
पिपल पानी भने त अझ धेरै भयो त हो।
आज 11 दिन भयो। सो
सो गाइस, दिदी र म भएपछि त यहाँ बुलबुले हल्लाइदिन्छ।
now चढ्ने हो now. जता नि रमाइलो, मरेको ठाउँमा नि रमाइलो आउँछ।
रचियाहरूसँग भएको बेला ऊ माइली मम्मीको हजुरआमा बिताएको बेला, ए मम्मी बिताएको बेला, ए हाँसी हाँसी तास खेल्ने हेर्नु रातभरि।
त्यो तास खेल्ने, चिया खाने। We are together back again.
Come back हान्यौँ guys. मेस्सीले गोल हान्नुहुन्छ अरे
यता चाहिँ कस्तो पुरानो जस्तो भइसकेको छ।
है। दिदी चाहिँ केटा जिस्काउन जानुभएको छ गाइस।
फोटो खिचाउनु मेरो।
दिदी चाहिँ यहाँ यस्तो दुईवटा केटा रहेछ नि त, किसाउन जानु भएको छ।
के हुन्न? ओ हेलो बेबी, त्यो नम्बर देऊ न बेबी। I love you. फुलै छैन, फुल खसेर त्यो फुल ल्याऊ त।
नफालेस् है फेरि।
I love you baby.
ए वा लभ पऱ्यो।
नम्बर देऊ न, लागि।
आज नुन खान्छ रुईले नानी,
ढोका दिदीलाई भाग्यमानी।
आज नुन खाएर नुन लाग्छ रुईलाई।
मेरो भाइ नआयो आज।
ज्याबमा नुन खाएर भोलि तिनवटा दिनुपर्छ।
इक्जाम सक्यो अझै? ए अस्ति छुटेको
अग्लो मान्छे खोजी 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 भेटायौँ हामीले।
मान्छेलाई हायर गरिसक्यौँ हामीले।
हायर गरिसक्यौँ, हायर। कहाँमा हाइड के अरे आँखा नदेखेपछि
यो
चोर्ने त्यत्रै बुट्टा
कुरा यो गाइस, यिनी चटकेहरू कता डुल्न गइगए मोबाइल छोडेर।
सक्नु त।
यिनी चटकेहरू अघि यिनीहरूसँग चल्यो, अहिले कता डुल्न गइसक्यो। यसरी हेरेका हेर्नु गाइस, हेरेका चटकेहरू। सेट।
बत्तख अरे, डबलाई बत्तख भन्छ अरे रुईको भाषामा, मलाई थाहा। हाम्रो आन्टीहरू चाहिँ यहाँ हुनुहुन्छ। के अरे
हाम्रो भाइ यहाँ झगडाहरू सुतिसक्यो गाइस।
बलात्कार भनेको
दिदी अगाडि गइसक्नु भयो। ल ल ल छिटो। हाम्रो दिदी त्यहाँ जानुभयो। हेर्नुहोस् कस्तो राम्रो फुल फलिरहेछ।
मलाई त्यसै हराउनु मन छ। चामल चढाउँ।
अनि पानी पनि परिरहेछ यहाँ,
कद्दु water salala, give me an umbrella.
पानी परिरहेछ, पानी परिरहेछ, यस्तो दामी भ्यू छ।
यता
वा thank you मेरो भाइ। मुखमा पछि
धनकुटा
धना दिदी हेरेको हेरे हामी रक, धना दिदी सक। मेरो भाइले यति राम्रो फुल दियो मलाई।
धनकुटा लाउनु
धना दिदी रिसाएर धानिरहन्थ्यो।
केटाकेटीलाई घुमाउने तैँले।
को निस्केर गर्दै
यो त पेलेर रहेछ, पेलेर।
चिटर
एउटा के अरे, एउटा बोर नेपाली फिल्मको डाइलग के,
के अरे खर्की साला
फुटबल प्लेयर रहेछ।
नेपाली फिल्मको डाइलग के, यो त बोर्कर रहेछ कि भन्ने।
हो ब्रोकर रहेछ यार वाला।
ए यो त ऊ होइन, के विश्वास जस्तो हो त यो।
उसले हेर्न गाइस हाम्रो बुलबुलामा।
यस्तो राम्रो राम्रो फुल फल्यो यार।
धनकुटा यता हेर्नु न, यता फेरि पानी पर्नु लाग्छ त।
तर मलाई व्हाइट फुल चाहिँ मनपर्छ यार।
चियर्स व्हाइट फुल
सम्झनाका फुल तिमीलाई।
कस्तो राम्रो फुल भयो। अब यो बेला हो है दिदी बुलबुले आउने चाहिँ राम्रो।
पुरै पानी बेसरी परेको बेला आउनु होला।
बस्नु हो पानी पऱ्यो
कटुका पनि राम्रो हुन्छ है।
आज भोलि आउँछ
डेन्जर हुन्छ।
अब
दसैँ तिहारको बिचमा जान्ला कि।
बस्दैछौँ अब हामी यहाँ।
सोनुहरू आइसक्यो
बैठो बैठो।
भोक लाग्यो कि मलाई त।
पूर्णिमा।
पिपल पानी हाल्दै गरेको अवस्था।
अब यहाँ सबैले हाल्दै हुनुहुन्छ पिपल पानी।
रुबिन त टिका लाउँदैछ।
उता छ हाम्रो रुबिन। गाइस खाएर चाहिँ म आइसकेँ, दिदी चाहिँ
म चाहिँ टाढा टाढा पर पर।
रुबिन चाहिँ भागिसक्यो, म खाएर आएँ। अनि दिदी चाहिँ खानुभयो। कसले हो कि टोक्ने दिदी?
भागिहाल्छु
होइन यस्तै होइन, एउटा छ कि ऊ त्यो चोचोवालाले। सब चाहिँ हामी घर जान्छौँ।
तिमी रुबिनको घर जाने कि मेरो कोठामा? म कोठामा जान्छु।
कोठामा जाने। What's up guys, पानी परिरहेको छ, छाता परिरहेको छ। सलाम वालेकुम। अब चाहिँ हामी जान्छौँ मेरो घर, धाना दिदी आफ्नो घर भनेर भन्नु।
रुबिनको कोठामा। गाइस मेरो चाहिँ पिरियड चलिरहेको छ, त्यही भएर टाढा टाढा खान पनि पाएन। यस्तो भोक लागिरहेको थियो।
तर मिठो थियो यार यो अचार चाहिँ।
8-9 दिनसम्म त यस्तो काम गरेँ, तर हिजो र आज चाहिँ गर्न पाएन।
के
यस्तै हो फिमेल प्रब्लम भएपछि यस्तो विशेष विशेष कामहरूमा यस्तै हुन्छ।
विशेष दिनमा हुन्छ यस्तो।
गाह्रो छ।
यो भनेको अशुभ दिन हो। ऊ त्यहाँ अगाडि चाहिँ रुबिनहरू गइसके।
असुबी भन्न मिल्ने
अनि हामी चल्दैछौँ अब, चल्दिएको ल आफ्नो घर।
चल्दिएको।
Bye bye.